आजको हाम्री आमाको श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेतागण र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, यहाँसम्म उपस्थित विभिन्न कमरेडहरू, इष्टमित्र, बन्धुबान्धव सबैप्रति मेरो हार्दिक अभिवादन। मैले धेरै कुरा भन्नु छैन। भाइ मधुसूदनले आमाको बारेमा लेखेको सुनाइसकेका छन् र मूल कुरा आमाले हामीलाई, म सहित हाम्रो सिंहको परिवारलाई एउटा रूपान्तरणको निम्ति एउटा अभिप्रेरित गर्नुभयो र उहाँले यो रूपान्तरणको अभियानमा हामीहरू संलग्न हुँदाखेरि पञ्चायतीकालको दमन अनि त्यसपछि जनयुद्धकालीन अवस्था, यी सबै अवस्थाहरूमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ पार्टीको सहयोगी समर्थक हुनुहुन्थ्यो र रूपान्तरण, सामाजिक रूपान्तरणप्रति, राजनीतिक रूपान्तरणप्रति, साम्यवादको आदर्शप्रति उहाँको निष्ठा थियो र हामीले उहाँको जीवनबाट पनि, उहाँको निष्ठाबाट पनि धेरै कुरा सिक्न जरुरी छ। अलिकति उदारता, लचकता, आवश्यकता अनुसार दृढता पनि उहाँले व्यक्त गर्नुहुन्थ्यो र उहाँको सिधासादा जीवन चरित्रबाट हामीले धेरै सिक्नुपर्छ। र मूल कुरा हामी रूपान्तरणको महान अभियानमा लाग्यौँ र क्रान्ति अझै अधुरो छ र यो रूपान्तरणको प्रक्रियामा हामी सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने एउटा महान अभियानमा हामी दृढतापूर्वक अगाडि बढौँ र कम्युनिस्ट आन्दोलनमा अलिक विभाजन छ, यो दुःखद कुरा हो। र सामाजिक रूपान्तरण र क्रान्तिको प्रक्रियामा आउँदा जम्मै कम्युनिस्टहरू ठाउँमा आउनुपर्छ। सामाजिक रूपान्तरण हुन सकेको छैन। यो मैले धेरै ठाउँमा पनि भनेको छु। जे जस्तो भए पनि एउटा सामाजिक रूपान्तरणको अभियानमा हामी लास्टमा एकताबद्ध भएर जानुपर्छ भन्ने लागेको छ र मैले आज त्यो कुरा पनि राखेँ र यति भन्दै र आजको यो श्रद्धाञ्जली सभामा आउनुभएका प्रमुख अतिथि, विभिन्न पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, इष्टमित्र, बन्धुबान्धव सबैप्रति विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्दै म दुई शब्द टुङ्ग्याउँछु र टुङ्ग्याउनुभन्दा अगाडि आमाप्रति अन्तिम श्रद्धाञ्जली समेत म अर्पण गर्दछु। धन्यवाद।